Welcome to my Facebook profile and YouTube च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ है। आज चाहिँ म फाइनली भारतको गोवा राज्य अन्तर्गत भास्कोको चिकालिम पञ्चायतमा तीज विशेष कार्यक्रम भइरहेको थियो है। त्यसै तीज विशेष कार्यक्रमको बेला आयोजक टिमसँग मेरो भेट गर्ने प्रत्यक्ष सौभाग्य मिलेको छ है। त्यसै गरी भेट गर्ने क्रममा आज हामीसँग फर्स्ट चाहिँ अब परोरी नगर समितिका सचिव होइन,
अध्यक्ष।
तपाईँ अध्यक्ष होइन, अनि अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो यहाँ सचिवज्यू हुनुहुन्छ है, प्रवक्ता।
प्रवक्ता।
उसको नाम आफ्नो आफ्नो परिचय दिनु तपाईँले है एकपटक है त। तपाईँको नाम भन्नुहोस्।
नमस्ते, प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य अन्तर्गत परोरी नगरको म प्रमुख हो। मेरो नाम खुमबहादुर खड्का।
अनि के छ तीज विशेष कार्यक्रम कस्तो भयो त सर आज?
तीज विशेष कार्यक्रममा हामीले एकदम रमाइलो भयो, एकदम राम्रो भव्य र सभ्य रूपमा हामीले चाहिँ कार्यक्रम सम्पन्न गऱ्यौँ र सम्पन्न गर्दाखेरि अहिले अब हामी वापस जाँदैछौँ। परोरी नगर समितिले यो बसको लागि सुविधा गरेको थियो है, अनि उही बसमा अहिले हामी जाँदैछौँ। हामी सबै सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, हाम्रो नगर समिति सदस्यज्यूहरू हुनुहुन्छ।
अनि तपाईँहरू यो धेरै तीज विशेष कार्यक्रम गर्नुभयो, योभन्दा पहिले धेरै वर्षहरूमा टिकटको व्यवस्था हुन्थ्यो सर, तर अब त फ्री भयो, त्यसको के कारण छ आज भन्नु त?
हजुर, टिकटको व्यवस्था पहिला चाहिँ टिकटको व्यवस्था छ। अहिले हाम्रो प्रवासी नेपाली सम्पर्क मञ्चले सबै कुराहरू फ्री गरिदिएको। समितिभित्रको हाम्रो जति पनि समितिभित्रहरू हुनुहुन्छ, शुभचिन्तकज्यूहरू हुनुहुन्छ, उहाँहरूले नै हामीले एकअर्काले रकम सङ्कलन गरेर हामीले यो तीज विशेष कार्यक्रमलाई सम्पन्न गरेको छ।
अनि यो वास्तवमा यति ठुलो धनराशि त खर्च भयो तीज विशेष प्रोग्राम होइन, तर यसरी आर्थिक रूपमा कसरी म्यानेज गर्नु? योभन्दा पहिला धेरै वर्षमा धेरै खर्च लाग्थ्यो होइन, इन्ट्री गर्न जाँदैहरू उसको पञ्चायतको भाडा भयो, त्यस्तै गरी तपाईँहरूले हरेक नगर क्षेत्रमा बसको पनि व्यवस्था गर्नुभएको छ। अनि त्यसपछि गायकलाई पनि नेपालको चर्चित कलाकारलाई पनि लिएर आउनुभयो यहाँसम्म होइन। अनि त्यसपछि समग्रमा यहाँको कार्यक्रम कस्तो भयो, आउँदा दिनमा के कस्तो हुन्छ त भन्नु त?
आउँदो दिनमा झन् योभन्दा भव्य र सभ्य रूपमा हामीले मनाउनेछौँ र सेन्ट्रल ठाउँमा पनि राख्नेछौँ हामीले। यो आर्थिक सङ्कलनको विषयमा सम्पूर्ण प्रवासी नेपाली सम्पर्क मञ्च, भारत गोवा राज्य समिति, नगर समिति सबै मिलेर चाहिँ हामीले यो आर्थिक सङ्कलन जुटाएका हौँ र सम्पूर्ण साथीहरूले चाहिँ एक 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 गरेर हामीले सम्पूर्ण साथीहरूले यो सङ्कलन गरेर यो कार्यक्रमलाई अगाडि बढाएका हौँ सर। धन्यवाद
अनि अब अर्को कुरा तपाईँलाई एउटा राजनीति सम्बन्धी एउटा क्वेसन सोधिहालौँ होइन। अब नेपालको अहिले राजनीति अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र है, अरू यहाँहरूको धेरैसम्म पहिले धेरै वर्षसम्म सरकार चलाउनु भयो होइन, त्यहाँहरूको खासै जनतामा पनि प्रभाव भएन होइन, देश चाहिँ भ्रष्टाचारमय भइरहेछ। अब अहिले चाहिँ उदाउँदो क्रममा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई नक्कु कारागारमा राखिएको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
सर, धन्यवाद। यो आज महिलाहरूको महान चाड तीज कार्यक्रम हो, हामीले यो राजनीतिक कुरा चाहिँ नगरौँ। धन्यवाद है त।